जय श्री हरि, जय श्रीमन्नारायण। आज विजया एकादशी व्रत हो। हजुर समक्षमा फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशी विजया एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अरू केही नसके तापनि हजुरहरू देश परदेश जहाँ रहे तापनि आजको पावन दिनमा आफूले भक्तिभाव श्रद्धापूर्वक पूरा विजया एकादशीको व्रतकथालाई श्रवण गर्नुहोला। अवश्यमेव अथाह पुण्य पनि मिल्नेछ र जीवनमा विभिन्न सङ्कटहरू हजुरहरूका नाश भएर जाउन् र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दै आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री विजया एकादशी को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, फाल्गुन कृष्ण एकादशीको महत्व र महात्म्य श्रवण गराइदिनुहोस् भनेर यहाँ नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो, हे सुतजी, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको के नाम हो अनि यो एकादशीको महत्व र महात्म्य के कस्तो रहेको छ भनेर यस्ता प्रकारले प्रश्न गरेपछि यहाँ सुतजीले भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, तपाईहरूले जुन प्रश्न सोध्नुभयो नि त्यही प्रश्न एकचोटि युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णसँग सोध्नु भएको थियो। युधिष्ठिरजी महाराजले के भनेर प्रश्न गर्नुभएको थियो र भगवान श्री कृष्णले के भनेर उत्तर दिनुभएको थियो, त्यो सारा व्रतकथा महात्म्य म श्रवण गराउँदैछु। ध्यानपूर्वक श्रद्धापूर्वक पूरा श्रवण गर्नुहोला। यसरी सुतजीले नैमिषारण्यका शौनकादि 88,000 ऋषिहरूलाई भन्नुभयो। के भनेर युधिष्ठिरजीले प्रश्न गर्नुभयो त भगवान श्री कृष्णसँग? युधिष्ठिर उवाच फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। युधिष्ठिरजीले प्रश्न गर्नुभयो, हे वासुदेव, फाल्गुनको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, कृपा गरेर मेरा सामु अर्थात मलाई कही बक्सियोस्। यस्ता प्रकारले प्रश्न गर्नुभएको थियो। युधिष्ठिरजीले यसरी प्रश्न गर्नुभयो। अब भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तृणां जयदा सदा तस्या सव्रत माहात्म्यं सर्वपापहरं परं नारदः परिपप्रच्छ ब्रह्माणं कमलासनं फाल्गुनस्यासिते पक्षे विजया नाम या तिथिः तस्याः व्रतं सुरश्रेष्ठ कथय स्वप्रसादतः। तब भगवान श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, हे युधिष्ठिर, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु, सुन्नुहोस्। फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम विजया हो। विजया यस्तो नाउँले त्यो एकादशी यसरी पुकारिने गरिन्छ, यानि कि विजया नामले यो एकादशीलाई पुकारिन्छ। यो व्रत गर्नेलाई सधैँ जय दिने भनेर पनि भन्ने गरिन्छ। भन्नुको मतलब यो एकादशीको जसले व्रत बस्दछन् अथवा व्रत कथा मात्रै सुन्दछन् भने पनि उनीहरूलाई जीवनमा जय मिल्दै जान्छ। त्यसका व्रतको महात्म्य सारा पापलाई हर्ने अत्यन्त श्रेष्ठ रहेको छ। यसबारे कुनै समयमा नारदले कमलबाट उत्पन्न ब्रह्माजीलाई सोध्नु भएको थियो। यसै एकादशीको बारेमा उहिले नारदजीले पनि ब्रह्माजीसँग प्रश्न गर्नुभएको थियो। के भनेर प्रश्न गर्नुभयो त? हे सुरश्रेष्ठ, हे ब्रह्माजी, फाल्गुनको कृष्ण पक्षमा विजया नाम गरेको जो तिथि हुन्छ, हे प्रभो, हे मेरो भगवान, कृपा गरेर त्यसको व्रतबारे कही बक्सियोस् प्रभो, कस्तो प्रकारको महिमा रहेको छ फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको। इति पृष्टो नारदेन प्रत्युवाच पितामह। अब यहाँ यसरी प्रश्न सोधिसकेपछि पितामह हुने ब्रह्माजीले उत्तरमा भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं हेतत पवित्रं पापनाशनम्। यस्ता प्रकारले नारदले सोधिएका ब्रह्माजीले उत्तर दिनुभयो। ब्रह्माजीले भन्नुभयो, हे नारद, ठुला ठुला पापलाई पनि नष्ट पार्ने विजयाको कथा म तिमीलाई भन्छु। हे नारद सुन, यो अत्यन्त पुरानो कथा, अत्यन्त पुरानो महात्म्य महत्व बोकेको विजया नाम गरेको एकादशीको कथा रहेको छ र पाप सखा पार्ने अति पवित्र यो विजया नाम गरेको एकादशीको व्रत पनि रहेको छ। मैले यो विजया व्रतको बारेमा अहिलेसम्म कसैलाई पनि भनेको छैन, मैले कसैलाई पनि प्रष्ट रूपमा सुनाएको छैन। यो विजया नामको एकादशी यसका उपासकलाई जय दिने खालको रहेको छ, यसमा कुनै पनि संशय छैन भनेर यहाँ ब्रह्माजीले पनि यस्ता प्रकारले नारदजीलाई बताउनुभयो। अघि भगवान श्रीराम 14 वर्षका लागि तपोवनमा जानुभएको थियो, यानि कि 14 वर्षको लागि वनवास जानुभएको थियो। उहाँ गएर उनी सीता र लक्ष्मण समेत भएर पञ्चवटीमा बस्नु भएको थियो, यानि कि वनवासमा गएर पञ्चवटीमा उहाँहरू बस्नु भएको थियो। त्यहाँ पञ्चवटीमा बस्दाखेरि ती महात्मा राघव यानि कि भगवान श्रीराम की सीता नामकी तपस्विनी पत्नीलाई रावणले हरण गरेर लिएर गयो। तब त्यस पीरले ती भगवान श्री रामचन्द्र मायामा डुब्न लाग्नुभयो। मायामा डुबेर हाँसिते हाँसिते भन्दै भौतारिन लाग्नुभयो। भ्रमण जटायुषं तत्र ददर्श विगतायुषं कबन्धो निहत पश्चात भ्रमतो रण्य मध्यतः। त्यस वनमा भड्कँदै हिँड्दा, यानि कि हे सीते हे सीते भन्दै भड्कँदै हिँड्दा मर्न आँटेको जटायुलाई भगवान श्रीरामले देख्नुभयो। त्यस पछाडि जङ्गलको बीचमा भड्कँदा भड्कँदै कबन्धलाई मार्दै अगाडि बढ्नुभयो। कबन्धलाई मार्नुभयो र मार्दा मार्दै उसले त्यो सारा स्थिति, सारा हाल खबर राजा भगवान श्री रामचन्द्रलाई बताए। कसले? कबन्धले। त्यो पनि कबन्धले बतायो, तर ऊ पनि मर्दो भयो। अनि त्यस पछाडि सुग्रीवका साथ भगवान श्रीरामको मित्रता भयो, यानि कि सुग्रीवसँग मित्र उहाँले बनाउनु भयो भनेको मित लगाउनुभयो अथवा मित्रता भयो। तब भगवान श्री रामचन्द्रका लागि बानरहरूको सेना एकट्ठा भयो। जब सुग्रीवसँग मित्रता भगवान श्री रामचन्द्रको भयो, त्यस पछाडि सारा बानरहरूले भगवान श्री रामलाई साथ दिए। त्यसपछि हनुमानले लङ्काको अशोक वाटिकामा जानकी सीतालाई देखे। यस्तो प्रकारको कथा रहेको छ। भगवान श्री रामले पहिचानका लागि दिएको औँठी ती भगवती सीतालाई दिएर कसले त भन्दा उनै हनुमानले भगवती सीतालाई दिए र उहाँ लङ्का दाह आदि ठूलो काम उनै हनुमानले गरे। अनि फेरि फर्केर आई भगवान रामसित भेटे र भेटेर त्यहाँ भएको सारा स्थितिलाई निवेदन गरे। कसले त भन्दा हनुमानले लङ्का जलाएर आएर भगवान श्रीरामलाई सारा खबर सुनाए। त्यसपछि भगवान श्री रामचन्द्रले हनुमानको यो सारा कुरा सुन्नुभयो। यति सुनिसकेपछि, यानि कि सारा खबर सुनिसकेपछि सुग्रीवको सम्मति लिनुभयो र सुग्रीवसँग सल्लाह गरेर सुग्रीवको सम्मतिले लङ्काका लागि प्रस्थान गर्न राजी हुनुभयो। अब सबै बानर सेनासहित भगवान श्री रामचन्द्र पनि लङ्कातिर जानका लागि राजी हुनुभयो। सगत्वा बानरैः सार्धं तीरं नदीपतेः। अनि बानरहरूका प्रिय ती भगवान श्री रामचन्द्रजी सबै बानरहरूका साथ प्रस्थान त गर्नुभयो। तर भयो के त भन्दा नद र नदीका पति समुद्रको तीरमा पुगेपछि अन्यलमा पर्नुभयो, तीरमा पुग्नुभयो र तीरमा पुगेपछि अब त्यो तरी नसक्नुको समुद्रलाई देखेर आश्चर्यचकित हुनुभयो। को भगवान श्री रामचन्द्र, उहाँ पनि मायामा पर्नु भएको छ, अलमल्लमा पर्नुभयो। यसरी यहाँ भन्न खोजिएको छ। तब बडा बडा आँखाले हेर्दै लक्ष्मणलाई यो कुरो भन्नुभयो। कुन कुरो भन्नुभयो त भगवान श्री रामचन्द्रले? यहाँ बताइएको छ, हे सौमित्रे। कसले भन्नुभयो? भगवान श्री रामचन्द्रले यहाँ भन्दै हुनुहुन्छ, हे सौमित्रे लक्ष्मण, अब कुन पुण्यका प्रतापले यो समुद्र तरिन्छ? कुनै न कुनै पुण्य हामीमा छैन भने हामीले कुनै पनि समस्यालाई पार लगाउन सक्दैनौँ। कुनै पनि समस्यालाई पार लगाउनका लागि पूर्व जन्मको पुण्यको आवश्यकता पर्दछ। त्यसैबाट बल प्राप्त हुन्छ, त्यसैबाट सबै थोक प्राप्त हुन्छ। अब यो कुन पुण्यका प्रतापले यो समुद्रलाई तरिन्छ त? हे सौमित्रे, हे लक्ष्मण भन। किनकि अगाध पानीले भरिएको गहिरो न गहिरो अनि ग्राह र माछाले व्याप्त भएको यो यस्तो विशाल समुद्र छ। हेर त, सजिलैसँग यो तर्न सकिने कुनै उपाय त मैले देखिरहेको छैन त बाबु। तब लक्ष्मणले त्यस पछाडि उत्तर दिँदै भन्न लाग्नुभयो, आदिदेव सत्वमेवासि पुराण पुरुषोत्तम, आदिदेव सत्वमेवासि। हे पुराण, हे पुरुषोत्तम, हे महाराज, हे आदिदेव, अनि हजुर त पुराण पुरुषोत्तम हुनुहुन्छ नि, हजुर त सबै थोक हुनुहुन्छ प्रभु। यहाँ यसै टापुको बीचमा एकजना वकदाल्भ्य नाम गरेका मुनि रहनुहुन्छ। हे राघव, यो ठाउँबाट 2 कोस पर ती मुनिको आश्रम रहेको छ। हे मेरो भगवान, हे मेरा प्रभु, हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरू देखिसकेका छन्। यानि कि त्यस्ता ब्रह्मा त कति बिते बिते त्यति लामो आयु भएका वकदाल्भ्य नाम गरेका मुनि रहेका छन्। तम पृच्छ गत्वा राजेन्द्र पुराण ऋषि पुङ्गवम। हे राजेन्द्र, हे मेरो भगवान, त्यहाँ गएर ती वृद्ध ऋषिहरूमा अग्रगण्य ती वकदाल्भ्य ऋषिलाई सोधी बक्सियोस् न प्रभु। त्यहाँ गएर हजुरले कुनै न कुनै उपाय निकाल्न सक्नुहुनेछ। तब लक्ष्मणको त्यो अति राम्रो कुरो सुनेर ती ठुला अनि बकदाल्भ्यलाई हेर्न अर्थात् भेट्नका लागि भगवान श्री रामचन्द्र राघव उहाँ जानुभयो जहाँ वकदाल्भ्य ऋषि हुनुहुन्थ्यो। मानौ ती अर्का विष्णु जस्ता मुनिलाई भगवान श्री रामले भेटिसकेपछि उहाँले लम्पसार परेर टाउकाले उनका गोडामा ढोग्नुभयो। कसले? भगवान श्री रामचन्द्रले वकदाल्भ्यलाई गोडामा ढोग्नुभयो। तब मुनिले भगवान श्री रामलाई पुराण पुरुषोत्तम भनेर जान्नुभयो र जानेर त्यहाँ ती ऋषिले भन्न लाग्नुहुन्छ, हे राम, तिमी कताबाट किन यहाँ आयौ? तब भगवान श्री रामचन्द्रले भन्नुभयो, त्वत्प्रसादादहो विप्र वरुणालय सन्निधिम आगतोत्र ससैन्योस्मि लङ्कां जेतुम सराक्षसाम। हे प्रभु, हे भगवान, ऋषि त गुरु त भगवानका स्वरूप हुन्छन्। हे प्रभु, हे विप्र, तपाईको कृपाले राक्षस सहितको लंका जित्नलाई सैन्य सहित भएर यहाँ समुद्रको तटमा म आएको छु। हे प्रभु, तपाईको अनुकूलताले मैले जसरी समुद्र तर्न सक्दछु, हे मुनि, त्यो उपाय बताउनुहोस्। मैले कसरी यो समुद्रलाई पार तर्न सक्दछु त, अथवा यो समुद्रलाई म पार तरेर पारी जान सक्दछु त? भनेको यो समुद्रलाई पारी तर्नका लागि कुनै न कुनै उपाय त होला नि समुद्र तर्नका लागि। हे संयमी ऋषि, मलाई दया गर्नुहोस्, मलाई बताउनुहोस् ताकि मैले यो समुद्रलाई पार तर्न सकौँ अथवा समुद्र पारीमा जान सकौँ। कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमम्। तब ती मुनिले भने, हे राम, व्रतहरूमा अति उत्तम व्रत म तिमीलाई भन्दैछु, कहन्छु। यानि कि व्रत बस्नुपर्दछ, पुण्य प्राप्त गर्नुपर्दछ, तब मात्र हामीमा भएका दुःख सङ्कट पीर व्यथाहरू ती हट्दै हट्दै जान्छ। हामीमा पुण्य छैन, पापै पाप मात्र पूर्व जन्मको अहिले बोकेर बसेका छौँ भने हामीले विभिन्न दुःखहरू पाउनु पर्दछ। त्यसैले अति नै उत्तम पुण्य दिनेवाला म व्रत तिमीलाई भन्दछु, जुन व्रत गर्नाले चाँडै नै तिमी विजयी हुनेछौ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिल्यै नमेटिने ठूलो कीर्ति प्राप्त गर्नेछौ। एकाग्र मनको भएर त्यो व्रत गर। फाल्गुनको कृष्ण पक्षमा विजया नामको एकादशी हुन्छ। हे राम, त्यसको व्रत गर्यौ भने तिम्रो विजय अवश्यमेव हुनेछ अनि अवश्य नै संशय रहित भएर सारा बानर सहित समुद्र पनि तर्नेछौ। त्यो पुण्यले तिमीलाई त्यो साहस, त्यो शक्ति, त्यो उपाय निकाल्नेछौ, यानि कि त्यो उपाय निक्लनेछ त्यो पुण्य प्राप्त भइसकेपछि। हे राम, फल दिने यस व्रतको विधि पनि सुन। दशमीको दिन आएपछि के के गर्नुपर्दछ त, यो विधि विधान नियम के रहेको छ त विजया एकादशी व्रत बस्ने, त्यो पनि म बताउँदैछु, त्यो सुन। जब दशमी आउँछ, दशमी आएपछि अर्थात् दशमीमा सुनको सक्नेले सुनको वा अझै त्यो पनि नसक्नेले चाँदीको अथवा तामाको नपाए पनि माटकै भए पनि एउटा घडा तयार पार्नु। त्यस घडालाई पञ्चपल्लवले सजाउनु र पञ्चपल्लवले सजाएर जल भर्नु, जल भरेर चन्दनले सिँगार्नु, राम्रो चिटिक्क बनाउनु, त्यो कुम्भ अनि स्थापना गर्नु। त्यसको माथि चामल भरिएको चार कुनेमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु, यो दशमीको नियम हो। तर एकादशीको दिनमा त हामीले चामल छुँदा पनि छुँदैनौँ नि, हैन? त्यसैले यो दशमीको दिनमा चाहिँ यी नियमहरू गर्नु भनेर यहाँनिर ऋषिले बताउनु भएको छ। साँच्चै हामीलाई विजयी हुनु छ भने दशमीको दिनमै भगवान उनै श्रीहरि नारायणको प्रतिमालाई स्थापना गरेर पूजा गर्नु भनेर यहाँनिर बताउन खोजिएको छ। अब एकादशीको नियम छुट्टै छ, यो दशमीको नियम यहाँ बताउँदै हुनुहुन्छ। एकादशी दिने प्राप्ते प्रातः स्नानम समाचरेत। दशमीको दिनमा चाहिँ त्यसरी चामलमाथि राखेर भगवान श्रीहरि नारायणको प्रतिमा राखेर पूजा गर्नु अनि एकादशी आइसकेपछि त्यो चामल हटाउनु पर्दछ। फेरि एकादशीको दिनमा चामल छुन हुँदैन, त्यही दशमीको दिनमा नै पूजा गरिसकेर हटाइदिनु। अनि एकादशीको दिन प्राप्त भएपछि यानि कि बिहानै स्नान गर्नुपर्दछ र चन्दन, अक्षता, फूल, माला, पञ्चपल्लवले सिँगारिएको अनि निश्चल ठाउँमा राखिएको त्यस कुम्भमा, जो अघिल्लो दिन हामीले कुम्भ स्थापना गरेर पूजा गरेका थियौँ दशमीको दिनमा, अब त्यही दिनमा हामीले पूजा गर्यौँ अनि त्यहाँ भएका चिजवस्तुहरूलाई हामीले हटायौँ। अब फेरि एकादशीको दिनमा फेरि त्यही कुम्भलाई आफूले स्थापना गर्नुपर्दछ। विशेष गरेर अनार र नरिवलले पूजा गर्नुपर्दछ। अब त्यो कुम्भ रूप कलशको तल सप्तधान्य राख्नुपर्दछ फेदमा चाहिँ कलश स्थापना गर्दा। अनि त्यसपछि माथि चाहिँ अब आजको दिनमा एकादशीको दिनमा चाहिँ जौ भरेर राख्नुपर्दछ। यहाँ यही विधि बताइएको छ, हामीले यहाँ जस्तो छ त्यही हजुरहरूलाई बताएका छौँ। सप्त धान्या न्यधस्तस्य यवानु परिविन्यसेत भनेको यवानु परिविन्यसेत भनेको उपरि भनेको माथि चाहिँ जौ भरेर राख्नुपर्दछ मुखमा। अब यसरी बताइयो। हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित भगवान श्री नारायण स्वर्ण प्रतिमा छ भने स्वर्ण प्रतिमाको नारायणको अथवा आफूले कस्तो प्रतिमा राखेका छौँ, स्वर्ण भएन भने हामीले अन्य प्रतिमा पनि राख्न सक्दछौँ। त्यो प्रतिमालाई चन्दन, फूल, धूप, दीप अनि अनेक प्रकारका नैवेद्यहरूले पनि भक्तिपूर्वक पूजा गरेरै बिताउनु पर्दछ।
यसरी यहाँ बुझ्नु पर्दछ। त्यो चामलको कुरा आयो नि अघि, त्यो चाहिँ दशमीको कुरा हो, फेरि एकादशीको दिनको कुरा होइन। एकादशीको दिनमा हामीले जौमाथि अथवा तिलमाथि भगवानलाई राखेर पूजा गर्नुपर्दछ। यसरी चाहिँ हामीले प्रष्ट बुझ्नुपर्दछ। अनि बुद्धिमान जनले त्यसै कलशका सामु एकादशीको दिनमा आफूले व्रत बसेर रात्रिमा रातभर सकेसम्म जागरण गर्नुपर्दछ। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि त्यस कुम्भ कलशलाई कुनै जलाशयमा वा नदीमा वा झरनामा वा पोखरीको जलमा स्थापना गरेर विधिपूर्वक पूजा गर्नुपर्दछ। विधिपूर्वक पूजा गरेर दद्यात सदैव तम कुम्भम ब्राह्मणे वेद पारगे। अनि देव प्रतिमा सहितको त्यो कुम्भलाई वेदमा पारङ्गत ब्राह्मणलाई दान दिनुपर्दछ। द्वादशीको दिनमा यसरी दान दिनुपर्दछ। कुम्भदानका साथै हे राजेन्द्र महादानहरू पनि दिनुपर्दछ। आफूले सकेका केही दान दक्षिणाहरू पनि दिनुपर्दछ। हे राम, यस्तो विधिले यो व्रत आफ्ना सेना नायक सहित भएर यत्नपूर्वक गर त तिम्रो विजय अवश्यमेव हुनेछ, कुनै पनि चिन्ता लिनु पर्दैन। यसरी वकदाल्व्य ऋषिले भगवान श्री रामलाई यो विधि बताउनुभयो। भगवान श्री रामले ऋषिको यस्तो वचन सुनेर ऋषिले जस्तो भन्नुभएको थियो भगवान श्री रामले त्यस्तै गरेर विजया नाम गरेको एकादशीको व्रत गर्नुभयो। त्यो व्रत गरेपछि ती रघुनन्दन भगवान श्री रामले यो विजय एकादशीको पुण्यको प्रभाव पनि यो पनि थपियो नि त। एकादशी जो विजय एकादशीको व्रतको पुण्य पनि थपियो भगवान श्री रामलाई र यसैको प्रभावद्वारा उहाँले रावणलाई विजय गर्नुभयो र आफू विजयी हुनुभयो। हे राजन, हे युधिष्ठिर, जो मनुष्यहरू यस विधिले व्रत गर्दछन् यस लोकमा तिनको विजय त छँदैछ, कुनै पनि चिन्ता लिनु पर्दैन भनेर भगवान श्री कृष्णले यस्ता प्रकारले युधिष्ठिरजी महाराजलाई यहाँ बताउँदै हुनुहुन्छ। त्यसैले हे युधिष्ठिर, तपाईहरूले पनि पाँच पाण्डवले यो व्रत बस्नुहोस्, तपाईहरू पनि विजयी बन्नुहुनेछ भनेर यसरी यहाँ भगवान श्रीकृष्णले यो उपाय बताउनु भएको छ। उहिले भगवान श्री रामचन्द्रले पनि विजय प्राप्त गर्नुभयो भने अवश्यमेव तपाईहरूको पनि विजय हुनेछ र जो कोहीको पनि विजय हुनेछ र परलोकमा पनि जय जय हुनेछ। ब्रह्माजीले यहाँ नारदजीलाई पनि विजया एकादशीको व्रतको बारेमा यसरी यहाँ बताउनु भयो। हे पुत्र, हे नारद, यसै कारणले विजयाको व्रत अवश्य गर्नुपर्दछ। यो विजयाको कथा पढ्नाले मात्रै पनि भलै कुनै पनि समस्या पर्यो, देश परदेशमा रहन पर्यो अथवा कुनै पनि अप्ठ्यारा स्थिति परिस्थितिले गर्दा पुरा व्रत बस्न पाइएन भने पनि व्रतकथा महात्म्यलाई बारम्बार आजको यो पावन दिनमा श्रवण गरिरहनु पर्दछ, सुनिरहनु पर्दछ। सुन्नाले मात्रै पनि वाजपेय यज्ञको फल प्राप्ति हुन्छ। हे नारद भनेर ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई बताउनुभयो। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतम पठनात् श्रवणात् तस्य वाजपेय फलं लभेत। यसरी ब्रह्माजीले नारदजीलाई बताउनु भएको अनि यस्तै प्रकारले यहाँ वकदाल्व्य ऋषिले भगवान श्रीरामलाई बताउनु भएको अनि यस्तै प्रकारले भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको अनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको जय जय दिनेवाला विजया नाम गरेको एकादशीको पुरा व्रतकथा महात्म्य हामीले पनि यथामति यथाभक्ति हजुरहरू समक्षमा विस्तार गरेर श्रवण गरायौँ। हजुरहरूले पुरा श्रवण गरेर लाभ लिनुभयो। सबै सबैको जय जय होस्। हजुरहरूले यो लाभ अरूले पनि लिनुहोस् भन्नका लागि भिडियोलाई सेयर पनि गरिदिन सक्नुहुनेछ। अहिलेसम्म श्रवण गरेर हजुरहरूले पुण्य आर्जन गर्नुभयो, यसका लागि मुरी मुरी धन्यवाद भन्दै म टीकाराम पौडेल आज्ञा चाहन्छु। जय श्री हरि।